र यी ब्याङ्कमा ताला लाउनुहोस्। किराँत लिम्बुवानका साथीहरूलाई यहाँका जनता पहिला जोगाउनुहोस्, त्यस पछाडि तपाईँहरू राज्य खोज्नुहोस्। त्यसका खुट्टी लिम्बुवान राज्य साँच्चै बनाउने हो भने पहिला यो जनताहरूलाई खुसी बनाउनुहोस्।
हिँड्ने मान्छेले पनि हामीले सहयोग गर्न थाल्नु भएको छ। यो कार्यक्रमप्रति हामीलाई बाटो हिँड्ने मान्छेले सहयोग गर्न थाल्नु भएको छ। अब यो आन्दोलन तपाईँहरूको ठिक छ, हामी पनि पीडित छौँ भनेर बाटो हिँड्ने मान्छेले सहयोग गर्न थाल्नु भएको छ। हामीलाई 1200 रुपियाँ सहयोग गरेर हामीले अघि खाजा खुवाएका छौँ। र त्यसै गरी हामीलाई गिरी स्टोर चन्द्रगढीले 3 कार्टन पानी दिएर सहयोग गरेको छ। अझै हामी ठुल्ठुला व्यापारीहरूसँग जाँदैछौँ, उनीहरू पनि पीडित छन् होइन, ब्याङ्कहरूले ठगिरहेका छन्, लघुवित्त मिटर ब्याजीहरूले ठगिरहेका छन्, तिनीहरूसँग जाँदैछौँ, तिनीहरूका मुद्दा पक्रिँदैछौँ, तिनीहरूसँग बोल्दैछौँ, तिनीहरूसँग सङ्घर्ष गर्दैछौँ, तिनीहरूलाई साथ लिएर जाँदैछौँ। हामी कमजोर छैनौँ, हामी कमजोर छैनौँ, हामी सफलतामा पुग्छौँ, तर हार्ने तरिकाले यहीँ खुट्टा कामी मन लक्ष्यमा पुग्न सक्दैनौँ। हाम्रो आन्दोलन अगाडि बढेको छ र धेरै धेरै यो आन्दोलनप्रति हाम्रो सबैको साथ समर्थन हुँदै जाँदैछ। सहयोग गरिदिनुहोस् भनेर भन्नेछौँ, उहाँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन सुभाष सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यो धम्की दिएको होइन, तपाईँलाई रिक्वेस्ट गरेको। हामी नारीहरू कम्तीमा पनि सहनु त हामी त्यसै पनि सहने जाति नै पर्छ होइन, तर सहनु पनि एउटा सीमा हुन्छ क्या, हरेक कुराको सीमा हुन्छ। अन्याय अत्याचार सहँदा सहँदा त्यो सहेर पनि धेरै भइसकेपछि के हुन्छ, उम्लेपछि बाटी त्यो भाँडामा राखेको दुध कुनैमा राख्दा राख्दा उम्लेपछि कहाँ हुन्छ, पोखिन्छ नि। त्यस्तै हो अब यतिखेर हाम्रो वित्त नामको त्यो क्यान्सरलाई चाहिँ नेपालबाट जडैदेखि उखाल्नुपर्छ। त्यो अभियानमा लाग्नुहोस् सबैजना। अहिले नै मैले भनिसकेँ तपाईँलाई, एकछिन त्यो सरले फोन गरेर एकजनाले बोलिदिएर चाहिँ ल हुन्छ होस् हुन्छ त्यो होइन क्या। तपाईँहरूको मेन उद्देश्य भनेको लघुवित्त अब नेपालमा हुनु परेन, देख्न परेन भनेर त्यतातिर लाग्नुहोस्। कहिलेसम्म त तपाईँहरूलाई 2-3 दिन हुन्छ भनेर सहेकोले हुन्छ त? हुन्छ कि हुँदैन? हुँदैन भने सङ्घर्ष गर्नुहोस्, लड्नुहोस् न त। किन मैले दिनैपछि तपाईँलाई बोलाइराख्नु पर्ने हो? किन दिनैपछि आउनुहोस् कि आउनुहोस् भन्नुपर्ने? त्यो होइन। यदि तपाईँलाई लघुवित्त चाहिएको छ भने चुप्प लागेर घरमा बस्नुहोस्, यदि चाहिएको छैन भने आउनुहोस् सडकमा। अब अर्को कुरा, भोलिदेखि आजदेखि हाम्रो रिले अनसनको अन्त्य आज यहीँ, बुझ्नुभयो नि। अब भोलिदेखि हरेक मान्छेले यहाँ जति पनि सङ्घर्षमा हुनुहुन्छ, हरेक मान्छेले जब तपाईँहरूलाई जति पनि लघुवित्तका सरहरू मिसहरू आएर तपाईँहरूलाई ठिक छ, उहाँहरूको पनि के हो, काम हो, तपाईँहरूसँग बात मार्न पायो। तर जुन जुन संस्था, जुन जुन चाहिँ लघुवित्तका संस्था, जुन जुन जस्तो कि जीवन विकास भयो, सारा यस्ता यस्ताहरू आएर चाहिँ तपाईँहरूको घरमा ज्यादती गर्न थाल्यो, मनपरी बोल्न थाल्यो, मनपरी बोल्दैछ कसैलाई, अथवा तपाईँलाई होइन तपाईँको साथीहरूलाई मनपरी बोल्दैछ, जसरी पनि ले, चाहे त्यहाँ मरेरले, चाहे किडनी बेचेरले, चाहे जे गरेरले भनेर तपाईँहरूलाई त्यस्तो खालको धम्की दिँदैछ भने तपाईँहरू गएर के गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो। के गरेर हुन्छ, त्यसलाई हटाउनु पर्यो। हाम्रो अभियान अब त्यो हामीले अब भोलिदेखि सुरु 2 गतेसम्म हाम्रो के गर्छौँ त, हामी वडा वडामा गएर जुन जुन लघुवित्तका मिटिङहरू हुँदैछ, जुन जुन ठाउँमा लघुवित्तका सरहरू आएर चाहिँ ज्यादती गर्दैछ, जुन जुन लघुवित्तका सरहरूले हरेक वडामा कुन कुन वडामा चाहिँ त्यस्ता खालको ज्यादती गर्ने कामहरू, मनपरी बोल्ने, मनपरी भन्ने, त्यस्तो काम गर्दा हामी त्यसलाई रोक्नुपर्छ। तपाईँहरू तयार? पहिले आफूदेखि तयार हुनुहोस् अनि अरूलाई, बुझ्नुभयो नि। मैले बार बार भनिरहेको छु यो कुरा। 2 गतेसम्म हामी त्यसो गर्छौँ। वडादेखि लिएर गाउँ वडा वडामा टोल छिमेक सबैजनालाई हेर्नुहोस्। यदि फेरि अर्को कुरा के भन्न चाहन्छु भने म यदि कोही दिदीबहिनी त्यसमा म चाहिँ तिर्छु एकदम स्वेच्छाले, मसँग पैसा छ तिर्छु भन्नेलाई केही नभन्नुहोस्, उहाँ आफै तिर्नुहुन्छ। तर जो तिर्छु तिर्छु अनि म अरूलाई पनि तिराउँछु भन्ने खालको मानसिक भएको मान्छेलाई फेरि नछोड्नुहोस्। हामी तिर्दैनौँ भन्नुहोस्, छोडिदिनुहोस्। जसको चाहिँ त्यो ज्यादती हुन्छ नि, म चाहिँ तिर्छु 2-4 हजार गोजीमा भइन्जेलसम्म हो, त्यो पनि, अरू त त्यस्तै हो। अनि अर्को कुरा 2 गतेसम्म 2 गतेसम्म त्यो गर्छौँ। 3 र 4 गते, 3 र 3 गतेदेखि 3-4 सम्म चाहिँ हामी के गर्छौँ, सडक, यो हाम्रो अगाडिको मेन हाइवे छ नि, त्यो सडकमा हामी सबैजना झापावासीहरू सुतेर फेरि पनि आवरण अनसन गर्छौँ। हामी त्यो दिन हाम्रो आन्दोलन भनेको 3 र 4 गते अब सिडिओ कार्यालयमा होइन, अब सिडिओ कार्यालय होइन, जिल्ला प्रशासन होइन, सडकमा सुतेर हामी आन्दोलन गर्छौँ, बुझ्नुभयो? त्यतिखेर तपाईँहरू तयार हुनुहुन्छ? सबैजनाले रोडमा, घरमा पनि होइन, अगाडि पनि होइन, रोडमा सबैजनाले एउटा एउटा ओछ्याउने ल्याउनुहोस्। 3 र 4 गते हामी सडकमा सुतेर आन्दोलन गर्छौँ, बुझ्नुभयो नि? हामी सुती सुती भाषण गर्छौँ, सुती सुती के के गर्नुपर्ने सबै गर्छौँ, हामी आन्दोलन त्यसरी गर्छौँ। फेरि अनिश्चितकालीन आवरण अनसन, भोकै बसेर, त्यसलाई भोकै भनिन्छ होइन, हामी अनसन बस्छौँ 5 गतेदेखि, बुझ्नुभयो नि? तर तपाईँहरू नआतिनुहोस्, तपाईँहरू यति चाहिँ नआतिनुहोस् कि ला के हुन्छ कि, हामी छौँ साथमा तपाईँहरूसँगै, बुझ्नुभयो नि? हरेक ठाउँमा हामी छौँ, सँगसँगै गर्छौँ, सँगसँगै हिँड्छौँ। 3 र 4 गते याद गर्नुहोस्, 3 र 4 गते हामी सडकमा सुतेर आन्दोलन गर्छौँ। तयार कि? फेरि आवरण अनसन, आवरण अनसनमा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? गुड। अर्को कुरा, अब आजैदेखि, अहिले हामी जब घर जान्छौँ, घर गएदेखि तपाईँहरू सुन्नुहुन्छ नि, कुनै किस्ताले यस्तो गर्यो, यसले यस्तो गर्यो, मलाई यस्तो भन्यो, उस्तो भन्यो, सबैजनाले मोबाइल रेडी राखेर बस्ने। भोलिदेखि किस्ताको सर मिसहरू आउँदाखेरि अहिले चाहिँ कस्तो छ भने भिडियो चाहिने अरे क्या, कि त भिडियो कि त अडियो। यो मोबाइल नहुँदा के हुन्थ्यो होला फेरि। तर पनि तपाईँहरू के गर्नुहोस् भने मोबाइल रेडी गर्ने, जो जुन चाहिँ किस्ता समूहको त्यो किस्ता उठाउन सरहरू आउनुहुन्छ, यदि त्यो सरहरूले जबरजस्ती गरेको कुराहरू तपाईँहरू भिडियो गरेर राख्नुहोस्। त्यसको लागि त्यो कुरालाई चाहिँ तपाईँहरू सबैजना भएर बहिष्कार गर्नुहोस्, या त्यो जुन भिडियो राखेको हुन्छ त्यो साँच्ची हो, त्यसलाई कारबाही गर्नको लागि तपाईँहरू सबै तयार हुनुहोस्।